राज न्यौपानेज्यू अगाडि हुनुहुन्छ। आज हामीलाई।
मुलुकभर निर्मला हत्याका दोषीलाई कारवाहीको माग गर्दै प्रदर्शन भइरहेका बेला राजधानी काठमाडौँमा कविहरूले पनि सृजना मार्फत सरकारको कार्यशैलीमाथि तीखो व्यङ्ग्य गरे। शुक्रबार लेखनकुञ्जमा आयोजित छन्द कविता वाचनमा कविहरूले निर्मला हत्याको दोषी पत्ता लगाउन नसक्ने सरकारको कार्यशैलीमाथि कलात्मक शैलीमा विरोध गरे। उनीहरूले मौलाउँदै गएको भ्रष्टाचार, निष्कर्षमा पुग्न नसकेको सुनकाण्ड तथा अशान्त र असुरक्षित मुलुकको अवस्थाको मात्रै चर्चा गरेनन्। दशैंमा शीतल निवासमा घुँडा टेकेर टीका लगाउनु परेको दृष्टान्तमाथि पनि प्रहार गरे।
भ्रष्टाचार हुँदैन रे भन्थ्यो हिजो, भ्रष्टाचार हुँदैन रे जुग फिर्यो हुन्नन् बलात्कार रे, कायाकल्प समस्त देशभर नै हुन्छन् चमत्कार रे, लालो पासुन काण्ड खोज नगरौँ, लालो पासुन काण्ड खोज नगरौँ, श्रद्धाञ्जली निर्मला। यो सङ्घीय समाज रे हा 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 हो हाँसिदेऊ निर्मला। हाँस्यो त्यो इतिहासको मृत कथा पञ्चायती काल रे, हाँस्यो राज्य जहानिया विगतको हाँस्यो प्रजातन्त्र रे, राष्ट्राध्यक्ष समक्ष टेक्दछ घुँडा टीका दशैंको हरे, राष्ट्राध्यक्ष समक्ष टेक्दछ घुँडा टीका दशैंको हरे, हे मन्त्रीगण फेरियो मुलुक यो तिम्रा चमत्कारले, सन्नाटा किन कानमा बजिरहे जङ्गे सिमाना ढले, कोही सुन्न तयार छैन कविका आक्रोश बाणी गले, हे साथी म लिलाममा चढिसके, हे साथी म लिलाममा चढिसके, के अस्मिता शेष छ, मेरा प्वाख चुणी चुणी बिकिसके, मेरो कहाँ देश छ।
राजनीतिक दलका नेताले बाँड्ने गरेको सपना र सङ्घीयता खस्कँदै गएको भाषा साहित्यप्रति पनि उनीहरूले व्यङ्ग्य गरे।
राजाले सपना छ रे विगतमा, राजाले सपना छ रे मुलुक यो बन्ने छ सिङ्गापुर, त्यो विश्वास गरी समर्पित भई जोत्यौँ घुँडामा शिर, अर्को बात खडा गर्यौँ सडकमा ढुङ्गाली उर्लियौँ, सालीको कति आशा गरिनु र भिना बुढा भई थोत्रियौँ, ऐनामा मुख हेर्छु खोइ विगतको बैसालु लाली थियो, बिस्तारै अनुहारमा बिफरका छ्याका भने देखियो, लाग्थ्यो आशा निदानको रसभरि बाँड्लान् मठाधीशले, हामी काग कराउँछौँ तर पिना सुक्दै गयो घामले। हे प्यारा कविवर्य, हे प्यारा कविवर्य, साधु कविता लेखौँ नलेखौँ भयो, हन्डी मात्र पचाउने मुलुक यो सङ्घीयतामा गयो, पौवा भोज बनाउने चलन भो प्रज्ञा प्रतिष्ठानमा, पण्डा हो अब लेख्नु के म कविता तिम्रा अनुष्ठानमा।
सीमा सुरक्षा, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई मूल मुद्दा बनाउन नसकेका दलका नेताहरूबीच चलेको स्वार्थको राजनीतिमाथिको प्रस्तुति पनि निकै मार्मिक थियो।
गोर्खे गोर्खे जङ्गे खाँडो नेपाली, माछा पुछ्रे टोपी गोर्खाली, यो नेपाली गोर्खा जाने भो, मैदानी त बैरी खाने भो। अन्यथा नमान्नुहोस् है। मान्ने माले टाटे पाङ्रे भाङ्रेले, काङ्ग्रेसेले काङ्ग्रेसेले डाँका डाङ्ग्रेले, कसले माया गर्ने माटोको, हाम्रो तोरी फुल्ने पाटोको, हामी छैनौँ काला पानीमा, सधैँ छैनन् नाला पानीमा, नाकै खुर्के प्यारो सुस्ताको, नक्सा खुर्के प्यारो सुस्ताको, नाकै काटी गोर्खे पुस्ताको, नेता कुस्ती खेल्ने सेखीको, नेता कुस्ती खेल्ने सेखीको, फोस्रा घुर्की जुङ्गा रेखीको, नामर्दीको घुम्ती बेरे भो, आफै के हौ ऐना हेरे भो, बैरी सारी तान्ने नानीको, बैरी सारी तान्ने नानीको, उसले किल्ला बाँध्ने पानीको, उनै स्वामी हाम्रा खानीको, बाटो देख्यो धारा पानीको, नेपालीको पहिलो नातैको, गोर्खे भन्थ्यौँ हाम्रो जातैको, छ्या छ्या धोती खुस्क्यो छ्या छ्या छ्या, नाङ्गै भइगो गोर्खे छ्या छ्या छ्या, कुल्ची हिँड्ने साथी माटो हेर, कुल्ची हिँड्ने साथी माटो हेर, गइगो खोस्रे खानी पाटो हेर, बोल बोल साथी एउटै बोली बोल, त्यही बोलीमा तातो गोली घोल। अन्तिम पङ्क्ति। खोइले कान्छी मेरो भाला झे, हेपाको आलो छाला झे, लेले लाठी खुर्पा ढुङ्ग्रोले, हिर्का पिर्का ढुङ्गा मुङ्ग्राले।
खलबलियो शान्ति सुरक्षा र नेतृत्वको आश्वासन एवं खस्कँदो अर्थतन्त्रका विषय पनि कवितामा समावेश थिए।
रे सबको साझा सुख रे तिनका निजी, काट्नु रे श्रम गर्नेले दुःखका दहमा भिजी। लोकको तन्त्र हो रे यो, गणको तन्त्र हो अरे, नमार्नु दुःखका बातै शान्ति नै खलबलिन्छ रे। विदेशी साहुका धन्दा धान्न जानेहरू सुन, अपमानसँगै तातो हावा खानेहरू सुन, तिम्रो आर्जनको मुद्रा साह्रै स्वाद पर्यो यता डलर क्या, तिम्रो आर्जनको मुद्रा साह्रै स्वाद पर्यो यता, भव्य पार्दै लगेका छौँ पैठारीमय सभ्यता।
आयात बढेको बढै छ मात्रा। नखेली बैंसको रङ्ग, नभोगी बैंसको रस, कल्पँदै र रुँदै एक्लै बैंस काट उतै बस, सम्झँदै तडपँदै बस्छे गुणमा विरही चरी, नलेऊ देशको चिन्ता यहाँ शान्ति छ बेसरी।
वैदेशिक रोजगारीमा जाने क्रम बढ्दै गइरहेका बेला कविहरूले स्वदेश सुख र प्रदेशको यथार्थलाई पनि छन्द कवितामा व्यक्त गरे।
तर्केर जाऊ जुनु बेसी फाटक कतै नधाउनु नि त्यतैतिर कतै घुम्छन् यहाँका। घर गोठ खला वनमा नभुली, घर गोठ खला वनमा नभुली, परदेश गई किन मर्नु ठुली, परदेश गई किन मर्नु ठुली। खन खोस्रा यही सुन फल्छ यही, किन बाँच्नु सके परतन्त्र बनी, किन बाँच्नु सके परतन्त्र बनी। लहरा पहरासँग खेल्नु मजा, श्रमशील पछाडि दिन ठेल्नु मजा, श्रमशील पछाडि दिन ठेल्नु मजा, झरना पुतलीसँग नाच्नु मजा, नवसिर्जनकासँग हाँस्नु मजा, नवसिर्जनकासँग हाँस्नु मजा। सुनका सपना शिरमा सिउरी, किन जानु विदेश त्यसै दगुरी, किन जानु विदेश त्यसै दगुरी। वय बैंस तथा बल लिन्छ सबै, अनि रोग थपेर धकेल्छ यतै, अनि रोग थपेर धकेल्छ यतै। न त मिल्दछ भेषभूषा जनको, न त मिल्दछ प्रेम कुनै मनको, न त मिल्दछ प्रेम कुनै मनको। घरबार र देश भुलेर त्यहाँ भन मिल्दछ के सुख स्वर्ग नयाँ, भन मिल्दछ के सुख स्वर्ग नयाँ। परदेश गएर हुँदैन सुख, परतन्त्र भएर हुँदैन सुख, परतन्त्र भएर हुँदैन सुख। अब फर्कन फर्क त्यता नभुली, सुख भन्नु स्वयंसित हुन्छ ठुली, सुख भन्नु स्वयंसित हुन्छ ठुली।
हत्या, हिंसा र अन्याय विरुद्धको लडाईँमा ढिला भइसकेको भन्दै समाजमा व्याप्त विभेद हटाउन सबै किसिमका बाधा हटाएर एकजुट हुने महिला सशक्तिकरणको सन्देश कवितामा दिइयो।
बसेर एउटै घरभित्र साथ, एक्ली बनेकी जननी छ आज। अन्याय तोड्दै सब भिड्नु पर्छ, उघार घुम्टो अब हिँड्नु पर्छ, उघार घुम्टो अब हिँड्नु पर्छ। बाटो बनाएर स्वयं सुनौलो, स्वतन्त्रता गीत रचेर नौलो, जुनी स्वयंले अब फेर्नु पर्छ, उघार घुम्टो युग हेर्नु पर्छ, उघार घुम्टो युग हेर्नु पर्छ। कहाँ पुग्यो विश्व निहाल्न थाल, विभेद सारा अब फाल्न थाल, पर्दा हटाऊ नव खुल्नु पर्छ, उघार घुम्टो जग डुल्नु पर्छ, उघार घुम्टो जग डुल्नु पर्छ। कुचो बनी दुष्ट प्रथा बढार बनी सुनामी दुनियाँ पखाल, आफ्नै बुताले अब फुल्नु पर्छ। उघार घुम्टो युग डुल्नु पर्छ, उघार घुम्टो युग डुल्नु पर्छ। अन्याय सारा अब पोल्न थाल, सम्भावनाका लय बोल्न थाल, भाँची तगारा पथ खोल्नु पर्छ, उघार घुम्टो अब बोल्नु पर्छ।
नेपाली साहित्य र मौलिकताको संरक्षणका लागि लेखन कुञ्जले गरेको छन्द कविताको तेस्रो श्रृङ्खलालाई आमा विशेषमा केन्द्रित गरिएको थियो। कविहरूले आमा र बुबाको स्नेहका बारेमा पनि मनछुने सृजना पस्किएका थिए।
म रोहे चिच्याए अलिकति कतै चस्स छुइँदा, तिमीलाई दुख थियो जिउतिर कतै घाउ नहुँदा। कुनै बेला थाक्यौ दिनभर निराहार रहँदा, चुसायौ हे आमा स्तन असक रोगी तक हुँदा। थियो आमा तिम्रो घर जम गृहस्थीमय थियो, छिमेकी सासूको पति र ससुराको भय थियो। म कस्तो आसामी ऋण हजम गरिने सठतम, तिमी दाता दानी दिन पछि नपरिने म अधम। तिरुके निद्राको ऋण उदर भोको समयको, मलाई चोख्यायौ अपजस लिलो कलयको।
जलेर मैन झैँ सधैँ प्रकाश यो खुलाउँछौ, छरेर प्रेम जिन्दगी र सिर्जना फुलाउँछौ, छरेर प्रेम जिन्दगी र सिर्जना फुलाउँछौ। दया र स्नेहकी मुमा अजस्र धार हौ तिमी, समस्त सृष्टिकी मुमा समस्त प्यार हौ तिमी। नभोक भन्दछौ तिमी प्रभात रात खट्दछौ, न प्यास भन्दछौ तिमी अनन्त प्यास मेट्दछौ। परुन्न दुःख कष्ट जे सहेर चोट हाँस्दछौ, स्वयं रहेर दुःखमा खुसी दिएर बाँच्दछौ। अजङ्ग सिंहया मुसो तिमी बिना कहाँ छ र, समग्र सिर्जना छ यो तिमी भएर सम्भव, समग्र सिर्जना छ यो तिमी भएर सम्भव।
म बिरामी हुँदाखेरि पिरले भात खाइनन्, आँखै झिम्म नभई काटिन्, कैयन रात निदाइनन्। ती बिरामी हुँदा मैले हेर्नै भ्याइन राम्ररी, बाहिरै के बित्यो भन्दै रहेँ टाढै सधैँभरि। दुःखमा एक्लै छाडे रुन्छिन् एक्लासमा उनी, कस्तो अन्धो कति स्वार्थी म कस्तो स्वाँसलै।